नमस्ते सबैलाई, स्वागत छ तपाईलाई यस च्यानलमा। हामी नेपाली भाषा बोल्नेहरूका लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नैपर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाईँ नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानी भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा चाहिँ रेल स्टेसन कहाँ छ भनेर भन्नको लागि चाहिँ कसरी भन्ने भनेर चाहिँ सिक्नेछौँ। रेल स्टेसन कहाँ छ भनेर प्रश्न गर्नु पर्यो भने एकिवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। एकिवा दोको देशका भनेर चाहिँ भन्छौँ है। यो भनेको चाहिँ के हो त भन्दा रेल स्टेसन कहाँ छ भनेर चाहिँ भनेको हो है। रेल स्टेसन चाहिँ कहाँ छ भनेर चाहिँ भनेको हो। एकिवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। एकिवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ टिकट काउन्टर कहाँ छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। टिकट काउन्टर कहाँ छ भनेर प्रश्न गर्नु पर्यो भने किप्पुरी भावा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। किप्पु उरी भावा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के हो त भन्दा टिकट काउन्टर कहाँ छ भनेर चाहिँ भनेको हो है। टिकट काउन्टर चाहिँ कहाँ छ भनेर चाहिँ भनेको हो। किप्पु उरी भावा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ कृपया टिकट दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया टिकट दिनुहोस् भनेर भन्नु पर्यो भने चिकेतो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। चिकेतो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के हो त? कृपया टिकट दिनुहोस् भनेर चाहिँ भनेको हो। कृपया टिकट दिनुहोस् भनेर चाहिँ भनेको हो। चिकेतो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ होटल कहाँ छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। होटल कहाँ छ भनेर प्रश्न गर्नु पर्यो भने होतेरुवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। होतेरुवा दोको देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त? होटल कहाँ छ भनेर चाहिँ प्रश्न गरेको हो। होटल कहाँ छ भनेर चाहिँ प्रश्न गरेको हो। होतेरुवा दोको देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ शौचालय कहाँ छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। शौचालय कहाँ छ भनेर प्रश्न गर्नु पर्यो भने तोइरिवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। तोइरिवा दोको देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त भन्दा चाहिँ शौचालय कहाँ छ भनेर चाहिँ प्रश्न गरेको हो। शौचालय कहाँ छ भनेर चाहिँ प्रश्न गरेको हो। तोइरिवा दोको देशका भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्। तोइरिवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ माफ गर्नुहोस्, कृपया सहयोग गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। है, माफ गर्नुहोस्, कृपया सहयोग गर्नुहोस् भनेर भन्नु पर्यो भने सुमिमासेन तेचुदात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। सुमिमासेन तेचुदात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त? माफ गर्नुहोस्, कृपया सहयोग गर्नुहोस् भनेर चाहिँ भनेको हो। माफ गर्नुहोस्, कृपया सहयोग गर्नुहोस् भनेर चाहिँ भनेको हो। सुमिमासेन तेचुदात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ कृपया बिस्तारै बोल्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया बिस्तारै बोल्नुहोस् भनेर भन्नु पर्यो भने युक्कुरी हानासिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। युक्कुरी हानासिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त भन्दा चाहिँ कृपया बिस्तारै बोल्नुहोस् भनेर चाहिँ भनेको हो। युक्कुरी हानासिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मेट्रो कहाँ छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। मेट्रो कहाँ छ भनेर प्रश्न गर्नु पर्यो भने चिकातेचुवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। चिकातेचुवा दोको देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त? मेट्रो कहाँ छ भनेर चाहिँ प्रश्न गरेको हो। मेट्रो कहाँ छ भनेर चाहिँ प्रश्न गरेको हो। चिकातेचुवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के तपाईँलाई यो नक्सा देखाउन सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के तपाईँलाई यो नक्सा देखाउन सक्छु भनेर प्रश्न गर्नु पर्यो भने कोनो चिजु हो मिसेतेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। कोनो चिजु हो मिसेतेमो यी देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के हो त भन्दा चाहिँ के तपाईँलाई यो नक्सा देखाउन सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। के तपाईँलाई यो नक्सा देखाउन सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। कोनो चिज हो मिसेतेमो यी देशका भनेर चाहिँ भनेको हो। अर्को छ यो वरिपरि होटल छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो वरिपरि होटल छ भनेर प्रश्न गर्नु पर्यो भने कोनो हेन्नी होतेरुवा आरिमास्का भनेर चाहिँ भन्नुपर्छ। कोनो हेन्नी होतेरुवा आरिमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त? यो वरिपरि होटल छ भनेर चाहिँ प्रश्न गरेको हो। यो वरिपरि होटल छ भनेर चाहिँ प्रश्न गरेको हो। कोनो हेन्नी होतेरुवा आरिमास्का भनेर चाहिँ भन्नु पर्यो। कोनो हेन्नी होतेरुवा आरिमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने एइगो हानासेमास्का भनेर चाहिँ भन्नुपर्छ। एइगो हानासेमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त? के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो।
के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। एइगो हानासेमासका भनेर चाहिँ भन्नु पर्यो। एइगो हानासेमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ कृपया चिन्ता नगर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया चिन्ता नगर्नुहोस् भनेर भन्नु पर्यो भने सिनपाई सिनाइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। सिनपाई सिनाइदे कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त? कृपया चिन्ता नगर्नुहोस् भनेर चाहिँ भनेको हो। कृपया चिन्ता नगर्नुहोस् भनेर चाहिँ भनेको हो। सिनपाई सिनाइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, सिनपाई सिनाइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ यो पसल कहिले बन्द हुन्छ भनेर चाहिँ भन्नु पर्यो। यो पसल कहिले बन्द हुन्छ भनेर प्रश्न गर्नु पर्यो भने कोनो मिसेवा नान्जिनी सिमारिमास्का भनेर चाहिँ भन्नुपर्छ। कोनो मिसेवा नान्जिनी सिमारिमास्का भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। यो भनेको चाहिँ यो पसल कहिले बन्द हुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। यो पसल कहिले बन्द हुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। कोनो मिसेवा नान्जिनी सिमारिमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ कृपया यो देखाउनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कुनै चिजलाई देखाएर कृपया यो देखाउनुहोस् भनेर भन्नु पर्यो भने कोरे हो मिसेते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। कोरे हो मिसेते कुदासाई भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ के हो त भन्दा चाहिँ कृपया यो देखाउनुहोस् भनेर चाहिँ भनेको हो। एकदम सजिलो छ, फेरि एकचोटि सुन्नुहोस्, कोरे हो मिसेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के अन्य रङ्गहरू छन्, के अन्य रङ्गहरू छन् भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने चिगाउ इरोवा आरिमास्का भनेर चाहिँ भन्नुपर्छ। चिगाउ इरोवा आरिमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के अन्य रङहरू चाहिँ छन् भनेर चाहिँ प्रश्न गरेको हो। के अन्य रङहरू छन् भनेर चाहिँ प्रश्न गरेको हो। चिगाउ इरोवा आरिमास्का भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, चिगाउ इरोवा आरिमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ के अझ सस्तो विकल्प छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। है, के अझ सस्तो विकल्प छ भनेर चाहिँ भन्नु पर्यो भने मोत्तो यासुई मोनोवा आरिमास्का भनेर चाहिँ भन्नु पर्यो। मोत्तो यासुई मोनोवा आरिमास्का भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। यो भनेको चाहिँ के रहेछ त? के अझ सस्तो विकल्प छ भनेर चाहिँ प्रश्न गरेको हो। के अझ सस्तो विकल्प छ भनेर चाहिँ प्रश्न गरेको हो। मोत्तो यासुई मोनोवा आरिमास्का भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, मोत्तो यासुई मोनोवा आरिमास्का भनेर चाहिँ भन्न सकियो। अर्को छ के म यो परीक्षण गर्न सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के म यो परीक्षण गर्न सक्छु भनेर प्रश्न गर्नु पर्यो भने कोरे हो तामेसिते मो यी देशका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। कोरे हो तामेसिते मो यी देशका भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ के हो त? के म यो परीक्षण गर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। के म यो परीक्षण गर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। कोरे हो तामेसिते मो यी देशका भनेर चाहिँ भन्नु पर्यो। कोरे हो तामेसिते मो यी देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ ट्राफिक बत्तीबाट दायाँ मोड्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। ट्राफिक बत्तीबाट दायाँ मोड्नुहोस् भनेर भन्नु पर्यो भने सिन्गो ओ मिगिनी मागात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। सिन्गो ओ मिगिनी मागात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त? ट्राफिक बत्तीबाट दायाँ मोड्नुहोस् भनेर चाहिँ भनेको हो। ट्राफिक बत्तीबाट दायाँ मोड्नुहोस् भनेर चाहिँ भनेको हो। सिन्गो ओ मिगिनी मागात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्, ट्राफिक बत्तीबाट दायाँ मोड्नुहोस् भनेर भन्नु पर्यो भने सिन्गो ओ मिगिनी मागात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ मलाई भोक लागेको छ भनेर चाहिँ भन्नु पर्यो। मलाई भोक लागेको छ भनेर भन्नु पर्यो भने ओनाकागा सुकिमासिता भनेर चाहिँ भन्न सकिन्छ। ओनाकागा सुकिमासिता भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ के हो त? मलाई भोक लागेको छ भनेर चाहिँ भनेको हो। मलाई भोक लागेको छ भनेर चाहिँ भनेको हो। ओनाकागा सुकिमासिता भनेर चाहिँ भन्नु पर्यो। ओनाकागा सुकिमासिता भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ मलाई भोक लागेको छ भनेर चाहिँ भनेको हो। एकचोटि फेरि सुन्नुहोस्, ओनाकागा सुकिमासिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ मलाई तिर्खा लागेको छ भनेर चाहिँ भन्नु पर्यो। मलाई तिर्खा लागेको छ भनेर भन्नु पर्यो भने नोदोगा कावाकीमासिता भनेर चाहिँ भन्नुपर्छ। नोदोगा कावाकीमासिता भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त भन्दा चाहिँ मलाई तिर्खा लागेको छ भनेर चाहिँ भनेको हो। मलाई तिर्खा लागेको छ भनेर चाहिँ भनेको हो। नोदोगा कावाकीमासिता भनेर चाहिँ भन्नु पर्यो। नोदोगा कावाकीमासिता भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म अलिक निन्द्रालु छु भनेर चाहिँ भन्नु पर्यो। म अलि निन्द्रालु छु भनेर भन्नु पर्यो भने चोत्तो नेमुइदेश भनेर चाहिँ भन्नुपर्छ। चोत्तो नेमुइदेश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म अलि निन्द्रालु छु भनेर चाहिँ भनेको हो। म अलि निन्द्रालु छु भनेर चाहिँ भनेको हो। च्योत्तो नेमुइदेश भनेर चाहिँ भन्न सकिन्छ। एकचोटि फेरि सुन्नुहोस्, च्योत्तो नेमुइदेश भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ अहिले म किमेल गर्दैछु भनेर चाहिँ भन्नु पर्यो।
अहिले म किनमेल गर्दैछु भनेर भन्नु पर्यो भने इमावा खाइमोनो चिउदेश भनेर चाहिँ भन्न सकिन्छ। इमावा खाइमोनो चिउदेश भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ के हो त? अहिले म किनमेल गर्दैछु भनेर चाहिँ भनेको हो। अहिले म किनमेल गर्दैछु भनेर चाहिँ भनेको हो। इमावा खाइमोनो चिउदेश भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्। अहिले म किनमेल गर्दैछु भनेर भन्नु पर्यो भने के भन्ने रहेछ त? इमावा खाइमोनो चिउदेश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, त्यो त रमाइलो छ होइन भनेर चाहिँ प्रश्न गर्नु पर्यो। त्यो त रमाइलो छ होइन भनेर प्रश्न गर्नु पर्यो भने सोरेवा ओमोसिरोइ देस्ने भनेर चाहिँ भन्नु पर्यो। सोरेवा ओमोसिरोइ देस्ने भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के हो त? त्यो त रमाइलो छ होइन भनेर चाहिँ प्रश्न गरेको हो। त्यो त रमाइलो छ होइन भनेर चाहिँ प्रश्न गरेको हो। सोरेवा ओमोसिरोइ देस्ने भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, सोरेवा ओमोसिरोइ देस्ने भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, के तपाईँ एकछिन पर्खन सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के तपाईँ एकछिन पर्खन सक्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ चोत्तो मात्ते मोराइमास्का भनेर चाहिँ भन्न सकिन्छ। चोत्तो मात्ते मोराइमास्का भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। यो भनेको चाहिँ के रहेछ त? के तपाईँ एकछिन पर्खन सक्नुहुन्छ भनेर चाहिँ भनेको हो। के तपाईँ एकछिन पर्खन सक्नुहुन्छ भनेर चाहिँ भनेको हो। चोत्तो मात्ते मोराइमास्का भनेर चाहिँ भन्नु पर्यो। चोत्तो मात्ते मोराइमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, अहिले म होटलमा छु भनेर चाहिँ भन्नु पर्यो। अहिले म होटलमा छु भनेर भन्नु पर्यो भने इमावा होतेरुनी इमास भनेर चाहिँ भन्नुपर्छ। इमावा होतेरुनी इमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ अहिले म होटलमा छु भनेर चाहिँ भनेको हो। अहिले म होटलमा छु भनेर चाहिँ भनेको हो। इमावा होतेरुनी इमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, इमावा होतेरुनी इमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, त्यो अलि अप्ठ्यारो भयो भनेर चाहिँ भन्नु पर्यो। त्यो अलि अप्ठ्यारो भयो भनेर भन्नु पर्यो भने सोरेवा चोत्तो कुमारी मास भनेर चाहिँ भन्नु पर्यो। सोरेवा चोत्तो कुमारी मास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त? त्यो अलि अप्ठ्यारो भयो भनेर चाहिँ भनेको हो। त्यो अलि अप्ठ्यारो भयो भनेर चाहिँ भनेको हो। सोरेवा चोत्तो कुमारी मास भनेर चाहिँ भन्नु पर्यो। सोरेवा चोत्तो कुमारी मास भनेर चाहिँ भन्नुपर्छ। त्यो अलि अप्ठ्यारो भयो भनेर भन्नको लागि के भन्ने रहेछ त? सोरेवा चोत्तो कुमारी मास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, मलाई अझै अलि समय चाहिन्छ भनेर चाहिँ भन्नु पर्यो। मलाई अझै अलि समय चाहिन्छ भनेर भन्नु पर्यो भने मौसुकोसी जिकानका इरिमास भनेर चाहिँ भन्न सकिन्छ। मौसुकोसी जिकानका इरिमास भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ के हो त? मलाई अझै अलि समय चाहिन्छ भनेर चाहिँ भनेको हो। मलाई अझै अलि समय चाहिन्छ भनेर चाहिँ भनेको हो। मौसुकोसी जिकानका इरिमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, मौसुकोसी जिकानका इरिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अहिले म रेलको प्रतीक्षा गर्दैछु भनेर चाहिँ भन्नु पर्यो। अहिले म रेलको प्रतीक्षा गर्दैछु भनेर भन्नु पर्यो भने इमावा देन्चा हो मात्ते इमास भनेर चाहिँ भन्नुपर्छ। इमावा देन्चा हो मात्ते इमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? अहिले म रेलको प्रतीक्षा गर्दैछु भनेर चाहिँ भनेको हो। इमावा देन्चा हो मात्ते इमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, इमावा देन्चा हो मात्ते इमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, त्यो मेरो रुचि हो भनेर चाहिँ भन्नु पर्यो। त्यो मेरो रुचि हो भनेर भन्नु पर्यो भने सोरेवा वतासिनो सिउमिदेश भनेर चाहिँ भन्नुपर्छ। सोरेवा वतासिनो सिउमिदेश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के रहेछ त? त्यो मेरो रुचि हो भनेर चाहिँ भनेको हो। त्यो मेरो रुचि हो भनेर चाहिँ भनेको हो। सोरेवा वतासिनो सिउमिदेश भनेर चाहिँ भन्नु पर्यो। एकदम सजिलो छ, फेरि एकचोटि सुन्नुहोस्, सोरेवा वतासिनो सिउमिदेश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म पछि सम्पर्क गर्छु भनेर चाहिँ भन्नु पर्यो। म पछि सम्पर्क गर्छु भनेर भन्नु पर्यो भने माता आतोदे रेन्ड्राकुसिमास भनेर चाहिँ भन्नुपर्छ। माता आतोदे रेन्ड्राकुसिमास भनेर चाहिँ भन्नु पर्यो। यो माता आतोदे रेन्ड्राकुसिमास भनेको चाहिँ के रहेछ त? म पछि सम्पर्क गर्छु भनेर चाहिँ भनेको हो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्, म पछि सम्पर्क गर्छु भनेर भन्नु पर्यो भने के भन्ने रहेछ त? माता आतोदे रेन्ड्राकुसिमास भनेर चाहिँ भन्नु पर्यो। माता आतोदे रेन्ड्राकुसिमास भनेर चाहिँ भन्नु पर्यो। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईँको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।